नमस्कार, प्राइम संवादमा यहाँलाई स्वागत छ। म श्यामसुन्दर पुडासैनी। समसामयिक विषयमा तपाईँकै चासो र सरोकार जोडिएका विषयवस्तुमा छलफलको लागि आज पनि हामी नयाँ विषयवस्तुको साथमा आइसकेका छौँ। वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारको 10 महिना पुरा भइसकेको छ। यस अवधिमा सरकारको विभिन्न किसिमका राजनीतिक, आर्थिक, कूटनीतिक सफलता के के हुन् र आजको मितिसम्म आइपुग्दा कहाँनिर चुक्यो अथवा कता कुन दिशातर्फ सरकार उन्मुख छ, यो विषयमा विशेष गरी छलफल गर्नेछौँ। विशेष गरी कूटनीतिक अभ्यास कस्तो छ र कूटनीतिक रूपमा कस्तो सफलता पाइएको छ भन्ने लगायतका विषयवस्तुमा आज हामी चर्चा छलफल गर्नेछौँ। छलफलका लागि हामीले निम्त्याएका छौँ कूटनीतिक मामिलाका जानकार गोपाल खनाल। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु, राम्रै छु।
मुलुकको कूटनीतिक नीति चाहिँ कस्तो छ अहिले समग्र यो सरकारको 10 महिना अवधिमा हेर्ने हो भने समग्र हेर्दाखेरि चाहिँ?
होइन, अब धेरैबाट आएको टिप्पणीलाई हेर्दा खास गरी सरकारको मूल्याङ्कनका सन्दर्भमा चाहिँ अब सबै पोलिसीहरूको मूल्याङ्कन त हुने नै भयो, तर त्यसमा पनि अलिक बढी फोकस भएर हामीले कूटनीति, डिप्लोमेसी अथवा फरेन पोलिसीलाई हेऱ्यौँ भने चाहिँ सरकार अहिले केपी ओली नेतृत्वको सरकारको ले साँच्चै भन्ने हो भने नेपालको कूटनीतिमा खास गरी फरेन पोलिसीको क्षेत्रमा एउटा मेजर डिपार्चर गरेको छ। त्यो मेजर डिपार्चर के हो भने आजका दिनसम्म नेपाललाई जसरी बुझिन्थ्यो बाहिर, भनेको मतलब पहिला उहाँ पहिलो प्रधानमन्त्री हुँदाखेरि जुन खालको सुरुवात उहाँले गर्नुभयो त्यसको निरन्तरता स्वरूप आज हामीले त्यसलाई अझ डाइभर्सिफाई, अलिक व्यापक बनाएका छौँ। र खास गरी नेपाल भनेको एउटा सार्वभौम राष्ट्र हो। नेपालले आफ्नो डिसिजन आफै गर्न सक्छ, चाहे चाहिँ घरेलु मामलामा होस्, चाहे त्यो फरेन पोलिसी निर्माणको सन्दर्भमा होस्। र एउटा गर्विलो इतिहास जस्तो नेपाल चाहिँ कहिले पनि कसैको उपनिवेश भएन, त त्यस्तो हिस्ट्री भएको नेपाल बिचमा विभिन्न उतार चढावहरू आए। साँच्चै भन्यो भने नेपाल औपचारिक ढङ्गले चाहिँ कसैको उपनिवेश भएन, तर अनौपचारिक ढङ्गले उपनिवेश बनाउने कामहरू भएर कतिपय हाम्रा सरकारहरू त्यस्ता चाहिँ प्रवृत्तिका, त्यस्ता विदेशी प्रवृत्तिका चाहिँ खास गरी त्यो कार्यान्वयन गर्ने झन्डै झन्डै पपेट सरकारको लेभलमा रहे। र त्यसलाई हेर्दा ओभरअल त्यसरी तपाईँले हेर्नुभयो भने र यसो तुलना गर्नुभयो भने हामीले साँच्चै भन्यो भने अब पृथ्वीनारायण शाहसम्म त नपुग्दा पनि भयो, तर पछिका हामीले इतिहासलाई हेरेर आजसम्म केपी ओली सरकारले गरेको खास गरी फरेन पोलिसीको पोलिसी मात्रै होइन, फेरि कार्यान्वयन पनि लाई हेऱ्यौँ भने हामी एउटा निष्कर्षमा पुग्न सक्छौँ। र त्यो निष्कर्ष भनेको चाहिँ के हो भने नेपालको आफ्नो राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर नेपालले आफ्नो छवि, अन्तर्राष्ट्रिय छवि बनाउने काम गरेको छ र त्यो उहाँको नेतृत्वमा सम्भव भएको छ।
जस्तो यहाँले इतिहासदेखिको कुराकानी गर्नुपर्दा विश्व मानचित्रमा जब 17वटा देश हुँदै गर्दाखेरि नेपाल पनि थियो, त्यति बेलादेखि नेपाल धेरै पुरानो हो हैन। यहाँले अहिलेसम्मको अवस्था आइपुग्दाखेरि पछिल्लो समयमा कूटनीतिक अस्तव्यस्त लथालिङ्ग रहँदै गर्दा ओली सरकारको पालामा सुधारिएको भन्ने टिप्पणी गर्दै गर्दा हिजो मात्रै केही देशका राजदूत सिफारिस हो। लामो समयदेखि धेरै देशमा राजदूतहरू रिक्त रहँदै आएका छन् हैन, कतिपय राजदूतहरू विवादित छविका छन्, त्यो अलग कुरा हो। तर सामान्य रूपमा एउटा राजदूत समेत सिफारिस गर्न यति कठिनाई र यति सकस छ सरकारलाई कसरी भयो र कसरी कूटनीतिक सफलता मिल्छ यो किसिमबाट?
होइन, यस्तो छ, राजदूतको सन्दर्भमा चाहिँ के हो भने हो, अब हाम्रोमा सामान्यतया राजदूत एउटा
अन्तर्राष्ट्रिय स्तरमा नेपालको प्रतिनिधि हो नि त।
खालको आकर्षक खालको चाहिँ पद जस्तो देखिन्छ, त्यो स्वाभाविक पनि हो, किनभने राजदूत भनेको मूलत के हो भने उसले सरकारको, राष्ट्रको प्रतिनिधित्व गर्ने हो। त राष्ट्रको प्रतिनिधित्व गर्ने त्यो लेभलको चाहिँ अधिकारको एक्सर्साइज गर्ने, त्यो इम्युनिटी पावरसम्म पाइसकेको, जस्तो भन्यो भने भियना कन्भेन्सन होइन चाहिँ ले त्यो अधिकार दिएको र सरकारको प्रतिनिधित्व गर्ने व्यक्ति भनेको नेपाल अथवा नेपालमा मात्रै सबैतिर एउटा खालको आकर्षक खालको पदै हो। त्यसका निम्ति कहिलेकाहीँ कस्तो हुन्छ भने हाम्रो परिस्थितिले गर्दा हामीले सामान्य राजदूतको सन्दर्भमा हाम्रो नीतिहरू अलिकति ढिलो हुने त्यो ट्रेन्ड पनि छ। तर अब तपाईँ यसो अब हेर्नु होला, अब अहिले त सुरुवात चाहिँ भएको छ। सामान्यतः 3 महिनामा चाहिँ राजदूत कार्यकाल सकिएका राजदूतहरूलाई 3 महिनामा चाहिँ उनी फिर्ता आउँदै गरेपछि नयाँ सिफारिस गर्ने, त्यसको कति संसदीय प्रक्रिया पनि छ, त्यो प्रक्रियाबाट छिर्नुपर्ने, खालि मन्त्री परिषदले सिफारिस मात्रै गर्ने, त्यसपछि सुनवाई समितिले यसको सुनवाई गर्छ, त्यसपछि राष्ट्रपति कहाँ जान्छ, बल्ल निर्णय भएर आउने। त्यसले गर्दा त्यसको अलिकति प्रक्रिया पनि लामो, एग्रिमेन्ट पनि आउनुपर्ने, यी सबै कारणले गर्दा अब चाहिँ कमसेकम 3 महिना अगाडि राजदूत सिफारिस गर्नुपर्छ र 3 महिनासम्म प्रक्रिया सकेर चाहिँ ठ्याक्क अर्को राजदूत चाहिँ फर्किने तहमा पुग्दा त्यो राजदूत अर्को नयाँ राजदूत पुग्नुपर्छ भन्ने मान्यताका आधारमा अहिले काम अघि बढाएको छ।
राजदूत सिफारिसमा मापदण्ड पनि बनाइएको छ यो सरकार आइसकेपछि एउटा कूटनीतिक तहमा उच्चतम सफलता हासिल गर्नको लागि भनेर।
होइन, हो
तर जुन किसिमको मापदण्ड बनाइयो, सिफारिस भइसकेपछि विवादित व्यक्तिहरू पनि पर्ने गरेका छन्। कतिपय तपाईँलाई थाहा छ, अहिले कार्यान्वयन अहिले रहेका राजदूतहरू मानव तस्करको आरोपमा मुछिएका छन् कतिपय, होइन? कतिपय अब विदेशमा मान्छे पठाउने भनेर चाहिँ लाखौँ रुपियाँ लिएर ठगिएको भन्ने आरोप पनि आइरहेका छन्। यस्तो किसिमको प्रतिनिधि पठाउँदै गर्दाखेरि कूटनीतिक सफलता कसरी हासिल हुन सक्छ?
होइन, यस्तो छ, यो तपाईँले भनेका कतिपय कुरा विगत सरकारसँग जोडिएका विषय पनि छन्। त्यसलाई ती सरकारले जोडिएका विषयको सन्दर्भमा त अब हामीले गल्ती व्यक्ति परे, किनभने त्यो अहिले एभिडेन्स तपाईँले भन्नु एभिडेन्स पनि आउन थालेका छन् र त्यो सन्दर्भमा त त्यो गल्ती नै भयो, त्यस्तो गर्नु हुँदैन। तर अब यो सरकारको सन्दर्भमा मलाई के लाग्छ भने तपाईँले अहिले पछिल्लोचोटि पहिलोचोटि हामीले केही राजनीतिक चाहिँ क्षेत्रबाट खास गरी विज्ञको तर्फबाट चाहिँ सिफारिस गऱ्यौँ, उहाँहरू एग्रीमा आउने प्रक्रियामा हुनुहुन्छ, उहाँहरूलाई हेर्नु भने तपाईँले धेरै प्रश्न उठाउन ठाउँ छैन एउटा। दोस्रो, अहिले चाहिँ नै भएका हिजो मात्रै मन्त्री परिषदले सार्वजनिक भएका निर्णयमा हेर्दा कर्मचारीहरूको तर्फबाट पठाइएको हो, किनभने उहाँहरू परराष्ट्र मन्त्रालयका सहसचिवहरू हुनुहुन्छ, सबै परराष्ट्र सेवाहरू उहाँहरू सिनियर हुनुहुन्छ, उहाँहरू डिजर्भ गर्नुहुन्छ।
परराष्ट्र सेवाबाट
अब कस्तो हुन्छ भने नि राजनीति हो,
राजनीतिक नियुक्तिकोमा चाहिँ त्यस्तो गडबड भइरहेको छ, किनकि
राजनीति नियुक्तिमा पनि त्यस्तो यस्तो हुन्छ, यसलाई परराष्ट्रमा त्यही सेवाबाट आउनु भएको हुनाले त्यहाँ प्रश्न उठ्दैन, तर व्यक्तिको क्षमता त फेरि फरक कुरा हो। अब राजनीतिमा पनि कस्तो हुन्छ भने राजनीति आखिर तपाईँ हामी सबै कुरा अब्सोल्युट चाहिँ सत्य पनि हुँदैन, त्यो हामीले त्यसको रिलेटिभ हुन्छ, मान्छेको क्षमता पनि रिलेटिभै हुन्छ। राजनीतिमा फेरि यस्तो हुन्छ, अब एकदम 100% तपाईँले राइट पनि पाउनुहुन्न। त्यसैले यस्ता केही व्यक्तिहरू विभिन्न कारणले अथवा नेतृत्वलाई प्रभावमा पारेर अथवा गलत प्रलोभन देखाएर अथवा विभिन्न कारणले परेछन् भने पनि त्यस्ता व्यक्तिको सन्दर्भमा हामीले त्यो कार्य सम्पादन हुँदै गर्दा काहीँ न काहीँ त्यो त्रुटि कमजोरी हामी देख्छौँ, त्यसलाई कलप गर्ने काम पनि हुन्छ। जस्तो अहिले एउटा चाहिँ अस्ट्रेलियाको सन्दर्भमा पनि त्यो कुरा भइराखेकै सम्भवतः निर्णय छिटै आउँछ होला। त्यसैले मैले भन्न खोजेको गल्ती नै गर्नु हुँदैन भन्ने कुरा मान्यता राख्ने कुरा राम्रो ठिक छ, सही छ। निर्णय प्रक्रियामा पनि हामी त्यसरी नै जानुपर्छ। तपाईँले अघि भन्नुभयो योग्यता पनि तय भएकै छ, बनाइएकै छ।
जस्तो परराष्ट्र सेवाबाट आएकाको कुनै प्रश्न चिन्ह उठेन, उनीहरू आफ्नो दक्षताले त्यहाँ पुगेका थिए। तर अब राजनीतिक नियुक्ति गर्दै गर्दाखेरि त उनीहरूको खुल्ला परीक्षा लिनुपर्ने नीति ल्याउन सकिन्न,
होइन, अब राजदूत नियुक्तिमा सामान्यतया चाहिँ सिफारिस पार्टीले सिफारिस गर्दा पनि त्यो पार्टीसँग नजिकै रहेको हुनुहुँदो रहेछ उहाँहरू भने पनि एउटा त्यो परराष्ट्रमा डिप्लोमेसीमा अर्को अन्डरस्ट्यान्डिङ हेर्ने काम त पक्कै हुन्छ। अहिले पनि नबुझिकन कसैलाई पठाइएको छैन। तर कस्तो होइन, हो त्यो सत्य त हो, त्यही हो, त्यो चाहिँ डर
नत्र त अहिले त अब राजदूत नै कमाउ धन्दामा लागेका छन्। अहिले भर्खर लक्की शर्माको कुरा आइरहेको छन्, होइन? नेतृत्वलाई रिझाउने, निश्चित रकम दिएर रिझाउने र त्यो रकम उठाउनको लागि उता मान्छे तस्कर गर्ने परम्परा छ नि।
हो, त्यो चाहिँ यस्तो हुन्छ। त्यो चाहिँ अब राजनीतिक पार्टी दल नेतृत्वमा पनि भर पर्छ। अब नेतृत्वले चाहिँ होइन मेरो प्रतिनिधित्व गर्नु पर्यो, सरकारको प्रतिनिधित्व रामेश्वरले गर्नुपर्छ, सरकारका कार्यक्रमहरूको प्रतिनिधित्व गर्नु, राष्ट्रिय स्वार्थको त्यहाँ प्रतिनिधित्व गर्नुपर्छ र नेपालको छविलाई चाहिँ स्थापित गर्नुपर्छ भन्ने लाग्ने हो भने त्यस्तो मान्छे पठाउनु भएन। त्यो चाहिँ फेरि नेतृत्वमा निर्णय गर्ने कुरा हो। तर मलाई के लाग्छ भने केपी ओली नेतृत्वको सरकारको सन्दर्भमा तपाईँले यसो हेर्नुभयो भने त्यस्ता खालका व्यक्तिहरू सिफारिस भएका छैनन्, अब पनि हुँदैनन्। र अर्को चाहिँ फेरि के हुन्छ भने पार्टीमा अलिअलि कस्तो सबै हामीले सोचे जस्तो चाहिँ हुँदैन, फेरि कम्प्रोमाइज पनि गर्नुपर्छ। यो अन्तर्राष्ट्रिय सम्बन्धको एउटा सिद्धान्त पनि छ, राजनीतिको पनि छ। त्यसले के भन्छ भने सिस्टम थ्योरी भन्छ कि, त्यसले के भन्छ तपाईँका निर्णयहरू तपाईँ सबै आफै गर्न सक्नुहुन्न, कतिपय तपाईँको एक्सटर्नल इन्टरनल इन्भाइरोमेन्टले पनि प्रभावित पार्छन्, गाइड गर्छन्। त्यो आज चाहिँ चलेको एउटा मान्यता पनि हो। त्यसैले त्यो मान्यताले कहिलेकाहीँ तपाईँका निर्णयमा प्रभावित पार्न सक्छ। तर त्यति गर्दा गर्दै पनि तपाईँले चाहिँ निर्णयका मध्ये तपाईँले बेस्ट निर्णय गर्नुपर्छ। र म चाहिँ के देख्छु भने एउटा हिजो अस्तिसम्म के भयो भन्ने प्रश्न नजाउँ, धेरै गल्ती भए, तर अब चाहिँ मलाई कमसेकम त्यो तहको गल्ती हुँदैन र त्यो नगर्नका निम्ति जस्तो केपी शर्मा ओली भनेको आफै पनि उप प्रधानमन्त्री परराष्ट्र मन्त्री बन्नु भएको, उहाँले डिप्लोमेसी बुझ्नु भएको छ, राजदूतको काम कर्तव्य अधिकार पनि बुझ्नु भएको छ, राजदूतको क्षमता कसो चाहिन्छ भन्ने पनि बुझ्नु भएको छ। त्यसैले त्यो क्षमता त्यति बुझिसकेको चाहिँ प्रधानमन्त्री भइसकेपछि
तर छिमेकी देश भारतसँगै सम्बन्ध अझै राम्रोसँग सुदृढ भइसकेका छैन नि अहिलेसम्म।
होइन, अब यसलाई पनि कसरी हेर्ने भन्ने प्रश्न हो।
तपाईँले यति भन्दै गर्दाखेरि
जस्तो भारतसँगको सम्बन्ध हिजो के थियो त, हिजो के थियो, आज के छ?
यहाँ परराष्ट्र मामिलाका जानकार थुप्रै पुस्तकहरू पनि छ, अन्तर्राष्ट्रिय विभिन्न विषयका भूराजनीतिका विषयका थुप्रै पुस्तकहरू पनि लेखिसक्नु भएको छ, बजारमा धेरैले पढेका छन्, धेरै बुझ्नुहुन्छ यहाँ। तर भारतले यो थिङ्क ट्याङ्कको विज्ञप्ति बुझ्न मानिरहेको छैन, अझ मोदीले समेत दिइरहेका छैनन् यसमा।
होइन, यसमा यस्तो छ, यो कस्तो भने अघि मैले भने नि राजनीति कस्तो हुन्छ भने जस्तो नेपालको तर्फबाट इपिजीको रिपोर्टमा साझा रिपोर्ट, दुई दुई पक्षबीच साझा रिपोर्ट तयार भयो, सबभन्दा ठुलो उपलब्धि त्यहीँ भयो।
जस्तो कतिपय एकदमै चाहिँ विवादास्पद विषयहरू हामीले 1950 को सन्धि लगायत सीमाका विषयहरू थिए, जहाँ साँच्चै भन्ने भने आजसम्म त्यसलाई एउटा सहमतिमा पुग्न प्रयास गर्न सकिएको थिएन। त इपिजीको रिपोर्टमा त्यो कमन रिपोर्ट आयो, सबभन्दा ठुलो उपलब्धि त्यहाँ। अब जहाँसम्म रिपोर्ट बुझ्ने सन्दर्भमा छ, कस्तो हुन्छ भने नि, जस्तो हामीले हेर्दा हाम्रो तर्फबाट हेर्दा रिपोर्ट आज भोलि बुझ्दै हुन्थ्यो भन्ने लाग्छ, तर भारतको आन्तरिक राजनीतिलाई पनि हामीले हेरिदिनुपर्छ। त्यहाँ चाहिँ नरेन्द्र मोदीजीको विधानसभाको चुनाव, अब लोकसभाको चुनावको तयारीमा हुनुहुन्छ। अब कतिपय सन्दर्भमा चाहिँ हामीले अघि मैले भनेको नि हामीले मात्रै चाहँदा हुँदैन नि त, त्यही भएर दुइटै पक्षका बिचमा चाहिँ नै त्यो एउटा चाहिँ उपयुक्त समय चाहियो। त्यसमा पनि चाहिँ अब इपिजीले संयुक्त टोलीले पहिला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई भेट्ने, त्यस पछाडि नेपाली प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर बुझाउने भन्ने भावनाले अलिकति समय लागेको। तर मलाई यसमा के लाग्छ भने यो समय ढिलो हुनुको अर्थ यसलाई भारतको सरकारको तर्फबाट यसलाई चाहिँ अस्वीकार गरिएको रूपमा भोलि कार्यान्वयन के हुँदैन भन्ने शङ्काको रूपमा हेर्नु भएन। कमसेकम पहिला त हामी कहाँ निष्कर्ष केमा पुग्नु पर्यो भने रिपोर्ट कमन आएको छ, सबै विषय समावेश भएका छन्। अब यसलाई खालि हामीले उपयुक्त समयमा त्यहाँ चाहिँ सबमिट गर्ने कुरा छ। त्यो चाहिँ मलाई के लाग्छ भने मैले बुझेसम्म यो बारेमा परराष्ट्र मन्त्रीज्यूले आफ्नो समकक्षीसँग संवाद गरिराख्नु भएको छ, सम्भवतः छिट्टै नै यो रिपोर्ट बुझाउने काम हुन्छ होला।
अब छिमेकी न परिवर्तन गर्न सकिन्छ न पन्छाउन सकिन्छ, होइन? छिमेकीसँग मिलेर सहमति गरेर अगाडि बढ्नुको विकल्प छैन। तर नेपालमा जुन किसिमको धेरै समस्याहरू उठाएको छ त्यो रिपोर्टमा, 1950 को सन्धि लगायतका नेपाललाई बढी अलिकति असहज भएका विषयहरू उल्लेख गरिएको छ। तर भारतले त्यसलाई चाहिँ सच्याउन चाहँदैन, 1950 को सन्धि लगायतका विविध विषय, त्यो कारणले गर्दा चाहिँ मोदीले मानिरहेको छैनन्, त्यसलाई यत्तिकै कोल्याप्स गर्न खोज्दैछ भन्ने गुनासाहरू, भन्ने शङ्काहरू, उपशङ्काहरू पनि उठेका छन्।
होइन,
यसमा के हुनसक्छ?
एउटा कोणबाट यो बस, होइन ठिकै हो, एउटा कोणबाट यो बस आएको छ।
यसमा
अब पहिला चाहिँ भारतले कन्सटेन्टली जस्तो यो मुद्दा आज मात्रै उठाएको त होइन, पहिला पनि उठेकै थियो 1950 सन्धिको सन्दर्भमा खास गरी। अब मनमोहन अधिकारीज्यू प्रधानमन्त्री हुँदा, माधव नेपालज्यू उप प्रधानमन्त्री परराष्ट्र मन्त्री हुँदा पनि यो विषयमा चाहिँ औपचारिक कुरा उठेर उहाँले कुराकानी गर्नुभएको हो। त्यसैले यो विषय निरन्तर उठेको छ। र सामान्यतया भारतको तर्फबाट चाहिँ केही विज्ञहरूले भन्दा चाहिँ होइन यो सन्धि चाहिँ नेपालको पक्षमा छ भन्ने खालका चाहिँ कोडहरू पनि आएकै हुन्, त्यसलाई विश्लेषण भएका छन्। तर अब प्रश्न के हो भने नेपालमा धेरै ठुलो परिवर्तन भइसक्यो, भारतमै पनि व्यवस्था मात्रै परिवर्तन भएको छ, तर त्यहाँको सत्ता संरचनामा एउटा खालको परिवर्तन आएको छ। त्यसैले यस्तो परिवर्तन आइसकेपछि सामान्यतया के हुन्छ भने नेपालले दुईटा पक्षबीच सहमति भएर होइन, हिजो चाहिँ एकदम पुरानो भयो, उहिले चाहिँ 1950मा गरेको सन्धि त्यही राख्नुपर्छ भन्ने कुरा चाहिँ नि सन्दर्भमा कुराकानी गरिसकेपछि सहमति भएर यो तहमा आइसकेपछि अब चाहिँ हामीले सन्धिले के गर्यो भन्ने प्रश्नै होइन, अब यसलाई कार्यान्वयन गरेर जानुपर्छ भन्ने मात्रै प्रश्न हो।
दक्षिण एसियाका सबै देशहरूलाई भारतले चाहिँ आफ्नो दबावमा र राख्न चाहन्छ। सार्क सम्मेलन पनि हुन सकेको छैन नि। सार्क सम्मेलनको मुख्य कार्यालय नेपालमै छ, नेपालले अध्यक्षता हासिल गरिरहेको छ, ग्रहण गरिरहेको छ। अहिले पाकिस्तानले सुम्पन सकिरहेको छैन, यता इपिजी रिपोर्ट बुझाउन मानिरहेको छैन, उता बङ्गलादेशमा अथवा पाकिस्तानमा अर्को दबाव दिइरहेको छ। भनेपछि दक्षिण एसियामा चाहिँ भारतको बोलबला, भारतको चाहिँ दबदबा चाहिँ रहिरहनेछ र अरू चाहिँ निरीह बनिरहनु पर्ने बाध्यता चाहिँ अहिले आजको स्थितिसम्म चाहिँ यो रहिरहने देखियो। त्यसो भए
होइन, त्यसो छैन। यो पनि जजमेन्ट अलिकति तपाईँको कस्तो भने अलि विषयवस्तु जसरी विकास भएको छ त्यस्तो भएन। किनभने अहिले तपाईँले यसो हेर्नुभयो भने नरेन्द्र मोदीजीले चाहिँ पहिलो शपथ ग्रहण गर्दा जसरी साउथ एसियाका हेड अफ the गभर्मेन्टहरूलाई बोलाउनु भयो नेबर फर्स्ट पोलिसी भनेर, त्यस पछाडि चाहिँ उहाँ जानुभयो।
नेपाल तर्फबाट सुशील कोइराला पनि जानुभएको थियो।
त्यस पछाडि तपाईँले त्यो हेर्नुभयो त्यहाँ चाहिँ यो बिचमा करिब करिब यो 4 वर्षको बिचमा उहाँ झन्डै झन्डै त्यो नेबर फर्स्ट पोलिसीमा असफल हुनुभएको छ। एउटा त्यो असफल महसुस गरेरै उहाँले चाहिँ नि फेरि ती देशहरूसँग छिमेकहरूसँग सम्बन्ध सुधारका निम्ति धेरै प्रयास गर्नुभएको छ। त्यसको रिफ्लेक्सन नेपाल सम्बन्धमा देखिन्छ। त्यसैले त्यति मात्रै होइन, जस्तो नेपालको सन्दर्भमा एउटा होला, जस्तो तपाईँले यसो मालदिप्स हेर्नुभयो भने होइन, अघि तपाईँले पनि सुन्नुभयो श्रीलङ्काको केस हेर्नुभयो भने, भुटानमै पनि हेर्नुभयो भने हिजो जस्तो ती क्षेत्र साउथ एसिया खास गरी भारतीय प्रभाव क्षेत्र हुन् भन्ने खालको जुन नोसन थियो, जो नेहरू डक्ट्रिन भनेर हामी भन्छौँ, त्यो नोसनले जसरी हिजो एउटा खालको झन्डै झन्डै एउटा स्वीकारोक्ति अथवा सबैले त्यसलाई त्यो लेभलमा ट्यासिटली चाहिँ त्यो स्वीकार गरेको अवस्था थियो, त्यो अवस्था अब छैन। अब साउथ एसियाका सानै देशहरू भए पनि अघि देशको प्रधानमन्त्री केपी शर्मा ओलीले बारम्बार भन्नुहुन्छ यो सार्वभौमिकता भनेको सानो ठुलो हुँदैन होइन, भूगोल जे भए पनि खासमा त्यो नोसनले काम गरेको छ।
भूगोलले सानो ठुलो हुँदैन।
र आजका दिनमा सबै देशहरू, भारत चाहिँ रिजनल पावर हो, ठिक छ, भारतका के निश्चित दायित्व पनि छन्, त्यो पनि ठिक छ, तर आन्तरिक मामिलामा चाहिँ कुनै ढङ्गले चाहिँ हस्तक्षेप गर्ने अथवा ती देशको फरेन पोलिसीलाई निर्देशित गर्ने तहमा भारतको क्षमता अब त्यो ढङ्गले छैन।
सम्भवतः यो एउटा चाहिँ कुटनीतिमा आएको परिवर्तनको पनि रिफ्लेक्सन त्यहाँनिर छ। अर्को चाहिँ फेरि नरेन्द्र मोदी आफै पनि एउटा चाहिँ अन्तर्राष्ट्रिय आयाम, कूटनीतिक आयाम बुझेको, छिमेकहरूका चाहिँ सन्दर्भमा पनि कसरी व्यवहार गर्नुपर्छ भन्ने बुझेको हुनाले हिजो धेरै गल्तीहरू भए, ती गल्ती नगरौँ भनेर अगाडि बढ्न खोजेको देखिन्छ। त्यसैले अघि तपाईँले जे भन्नुभयो, जुन खालको बस अहिले जसरी आइरहेको छ त्यो बस छ, अहिले पनि छ। भारतले चाहेको गर्नु सक्छ, सम्बन्ध कहाँ सुध्रिरहेको छ र अरू सबैले भारतले त्यो खालको एउटा डोमिनेटिङ पावर भएर काम गर्छ भन्ने छ। त्यो ढङ्गको अब छैन, अब चाहिँ चेन्ज भएको छ। र आजका
प्रधानमन्त्री ओलीले जसरी भूगोलको आधारमा ठुलो सानो होइन मुलुक, स्वाधीनताको हिसाबमा कूटनीतिक रूपमा बराबरी हौँ भनेर भन्दै गर्दाखेरि भारतले चाहिँ अहिले नेपालप्रतिको व्यवहार त्यसरी गरेको देख्न सकिन्छ। अघि इपिजीको प्रतिवेदन बुझ्न नमानेको विविध विषयदेखि समग्र विषयहरू वस्तुलाई अध्ययन गर्ने हो भने अहिलेको सरकारले बराबर हैसियतमा नेपाल भारतलाई कूटनीतिक रूपमा बनाउन सकेको सफल देखिन्छ।
होइन, तपाईँले इपिजीको रिपोर्टलाई साइड गर्दाखेरि अलिक किन टेरेन होला, किन
किनकि 8-10 महिना भइसक्यो, रिपोर्ट सार्वजनिक भइसकेको हो, कार्यान्वयन त हुनुपर्ने हो।
ढिलो गरौँ भन्ने लाग्छ। तर तपाईँले अरू डेभलपमेन्ट
किनकि प्रधानमन्त्री ओलीकै पालामा यो इपिजी गठन भएको थियो अर्को कार्यकालमा, यही बेलामा अब तत्कालै समाधान गर्नुपर्ने प्रधानमन्त्री ओलीकै चुनौती छ, यसमा कार्यान्वयन गर्नुपर्ने।
होइन, ठिक छ, होइन होइन यसमा एउटा के छ भने हामीले के कुटनीति भने अलिक सेन्सिटिभ एरिया हो होइन। यो यसमा चाहिँ जस्तो यसको विषयमा निष्कर्ष निकाल्ला एउटा कुनै घटनालाई एउटा चाहिँ रिपोर्ट अथवा एउटा डेभलपमेन्टलाई आधार बनाएर निष्कर्ष निकालिहाल्नु पनि हुँदैन, एउटा त्यो। दोस्रो चाहिँ ठिकै छ, ल इपिजीको रिपोर्ट बुझ्नलाई अलिकति ढिलो भयो, सम्भवतः मैले भने बुझ्ने क्रम हुन्छ होला। तर अरू डेभलपमेन्ट हामी हेरौँ न त, जस्तो के चाहिँ भारतीय रेललाई हामीले चाहिँ रक्सोलबाट काठमाडौँ जोड्ने निर्णय गऱ्यौँ नि त, समझदारी गऱ्यो, त्यसको चाहिँ अहिले डिटेल प्रोजेक्ट रिपोर्ट बनाउने काम भएको छ।
भारतले पनि नेपालको विद्युत लिने निर्णय भइसकेको छ।
लिने भर्खरै अहिले एकदमै सकारात्मक एउटा निर्णय आएको छ भर्खरै यो हप्ता कि अब नेपालले चाहिँ नि भारतको निर्णय, नेपालको उत्पादन बिजुली उत्पादन गर्ने भारतले किन्ने, त्यसमा विभिन्न शर्तहरू नरहने, एउटा त्यो। त्यति मात्रै होइन, जस्तो नेपालले चाहेका कतिपय विषयहरूका सन्दर्भमा चाहिँ संयुक्त प्रधानमन्त्री लेभलमा संयुक्त प्रेस स्टेटमेन्टमा उल्लेख भएका विषयहरू कार्यान्वयनको चरणमा छन् अहिले। त्यसैले एउटा विषय इपिजीलाई हामीले झट्टै हेर्दा भारतले चाहिँ खोइ त त्यसलाई चाहिँ चाहेन भन्ने अर्थ निकाल्न सकिएला, तर सँगसँगै अझ भएका डेभलपमेन्टलाई पनि हामीले हेर्नुपर्छ। त्यसैले कुटनीतिलाई हामीले एउटा घटना विशेष, एउटा डेभलपमेन्ट विशेषले भन्दा पनि ओभरअल त्यसको टोन एन्ड टोनालिटी कस्तो छ। जस्तो कहिलेकाहीँ कस्तो हुन्छ भने नेपाल भारत सम्बन्धमा चाहिँ होइन यस्तो देखियो भन्दै गर्दा त्यसलाई सपोर्ट गर्ने एभिडेन्सेसहरू हामीसँग छ कि छैन भन्ने पनि हेर्नुपर्छ। अहिले हाम्रोमा चाहिँ कस्तो छ भने बहस चाहिँ कि चाहिँ सरकार पुरै होइन कि भारतसँग झुक्यो कि चाहिँ नि एकदमै भारतले भने मानेन अब चाहिँ असफलतातिर जान्छ भन्ने खालको आउँछ, त्यो एकदम अतिवादी खालको सोच विश्लेषण आउँछ। परराष्ट्र सम्बन्ध फरेन पोलिसीमा चाहिँ यो खालको एक्सट्रिम अप्रोच चाहिँ गलत छ, यस्तो अप्रोच राख्नु पनि हुँदैन। किनभने मैले अघि भने कम्प्रोमाइज चाहिँ हुन्छ। अब यो चाहिँ दुईवटा देश अथवा चाहिँ एउटा बहुपक्षीय फोरममा बसिसकेपछि आफ्नो चाहिँ बार्गेनिङ क्षमता राख्ने, आफ्ना स्वार्थको चाहिँ पक्ष पोषण गर्ने काम त हुन्छ, तर अल्टिमेटली उठ्दा के हुन्छ भने बाइलेटरल रिलेसन अथवा मल्टिलेटरल रिलेसनको सामान्यतया ट्रेन्ड के हो भने त्यो विन विन पोजिसनमै जान्छ, किनभने दुइटैको स्वार्थ नगाँसिकन निर्णय हुँदैन। त्यसैले हेर्नुभयो भने चाहिँ अहिले तपाईँले भनेको भन्दा पनि म चाहिँ के देख्छु भने कन्सटेन्ट छ। हिजो जसरी केपी ओली नेतृत्वको पहिलो सरकारले जुन खालको सम्बन्धलाई अगाडि बढायो, नेपालको स्वार्थ स्वार्थलाई प्राथमिकतामा राखेर चाहिँ सम्बन्धलाई पुनर्परिभाषित गर्नुपर्छ, रिडिफाइन गर्नुपर्छ भनेर अगाडि बढ्यो, त्यसको निरन्तर अहिले देखिन्छ र त्यहाँ काहीँ पनि कमी आएको छैन, बरु त्यसले त अर्को चाहिँ एउटा कानुनको चरणमा पुगेको छ भन्ने देखिन्छ। त्यसरी चाहिँ हेऱ्यो भने सही हुन्छ भन्ने लाग्छ।
अब अहिले पछिल्लो समयमा धेरै वैदेशिक सहायता पाउँदा पनि विकासको गति अगाडि बढ्न सकेको छैन, यो तपाईँ हामीले देखिरहेका छौँ। पछिल्लो समयमा प्रधानमन्त्री ओलीले एउटा मन्तव्य वक्तव्य मार्फत मन्तव्य मार्फत भन्नुभयो, हामी विदेशी सहयोग नलिकन मुलुकको विकास गर्छौँ भनेर। पछिल्लो समयमा सरकारलाई कूटनीतिक रूपमा कसको सहयोग लिने कसको सहयोग नलिने भन्ने किसिमको दुविधा छ। यहाँ पहिला सरकारमा ओली सरकारको पालामा पनि सचिवालयमा हुनुहुन्थ्यो होइन, अब अहिले पनि नजिकै हुनुहुन्छ, के बुझ्नुहुन्छ तपाईँले यसमा?
होइन, छैन यो, होइन यो छैन, यो छैन। खासमा अब प्रधानमन्त्रीको अहिलेको सबभन्दा ठुलो प्राथमिकता भनेको र हामीले संविधानमा पनि लेखेको, उहाँले भनेको संविधानमा लेखेको र नेकपाको घोषणापत्र पनि उल्लेख गरेको, हामीले आधारभूत रूपमा चाहिँ एउटा राजनीतिक खालको आन्दोलन पुरा गऱ्यौँ। अब हामी चाहिँ आर्थिक विकासको चरणमा प्रवेश गरेका छौँ। त्यो भनेको मूलत समृद्ध नेपाल, खुसी नेपालीको प्लस होइन, छैन छैन त्यसमा होइन होइन छैन छैन छैन।
त्यसको लागि दाताबाट सहयोग लिनुपर्ने बाध्यता छ, तर प्रधानमन्त्री ओलीले भन्नुहुन्छ विदेशी सहयोग लिँदैन नलिकन विकास गर्छौँ भनेर।
तपाईँले त्यो अब कता कहाँबाट मैले अघि भने कहिलेकाहीँ त्यो बोल्दै प्रधानमन्त्रीले बोल्दै गर्दा ओभरअल बोल्दा चाहिँ अब त्यहाँ खालि अरूको सहयोग ल्याएर मात्रै विकास हुन्छ भन्ने खालका नोसनका सन्दर्भमा भन्ने हुनसक्छ, त्यो पनि अब भेरिफाई गर्नुपर्छ। तर आजको सरकार, आजका दिनमा प्रधानमन्त्रीज्यूको सबभन्दा ठुलो प्राथमिकता के हो भने नेपाललाई जसरी पनि विकास गर्नुपर्छ। त्यसका निम्ति हामीले ओपनली उहाँले खुला रूपमा, तपाईँले यसो अहिले पछिल्लो चाहिँ उहाँको भ्रमण हेर्नुभयो भने चाहे त्यो भारतको भ्रमण होस्, चाहे त्यो चिनको होस्, चाहे त्यो संयुक्त राष्ट्र सङ्घको चाहिँ महासभामा उहाँको उपस्थिति र सम्बोधन होस्, तपाईँले सबै हेर्नु होला उहाँले को सबभन्दा ठुलो फोकस भनेको आजका दिनमा नेपाल लगानीका निम्ति असाध्यै उपयुक्त क्षेत्र हो। तपाईँ यहाँ निराश हुनु पर्दैन, अनुकूल हामीले चाहिँ वातावरण बनाएका छौँ, तपाईँहरू खुला लगानी गर्नुहोस् भनेर उहाँले एफडिआईको आह्वान गर्नुभएको छ। त्यसैले केपी ओलीको सन्दर्भमा त मलाई के लाग्छ भने उहाँले त जसरी पनि विकास गर्नुपर्छ, जसरी पनि विकास गर्नुपर्छ भन्नेको अर्थ फेरि धेरै कम्प्रोमाइज गरेर सबै जानुपर्छ त भने होइन। तर सामान्यतया एउटा राजनीतिक आन्दोलन पुरा गरेर विकासको चरणमा पुरा गर्दै गरेको देशले अरू देशलाई भनेको आह्वान गर्ने नै हो र वैदेशिक सहयोग मार्फत विकास पनि गर्ने। जस्तो चिनमै पनि
कम्प्रोमाइज भनेको जस्तो, कम्प्रोमाइज भनेको मतलब नेपाल जस्तो मुलुकले अरू छिमेकी मुलुकलाई जसरी पनि मनाउनुको विकल्प छैन।
होइन, त्यसरी नबुझौँ। जस्तो पहिला लगानी त्यसै आउँदैन। जस्तो लगानी तपाईँ यदि लगानीकर्ता हुनुहुन्छ भने त तपाईँले त्यसको रिटर्न पनि खोज्नुहुन्छ, रिटर्न खोज्ने बित्तिकै त विन विन सोल्युसन भइहाल्यो नि। जस्तो नेपालमा अहिले मैले चाहिँ नेपालमा आह्वान गर्छु भने मैले त्यो इन्भाइरोमेन्ट दिन सक्नुपर्छ, त्यो वातावरणमा दिन सक्छु भने त ऊ आउँछ, उसले पनि फाइदाको प्रश्न आउँछ नि त। त्यसैले यहाँ त कस्तो छ भने लगानी आह्वान गर्नु भनेको चाहिँ सबै कुरा उसलाई जिम्मा दिने होइन। अर्को कुरा चाहिँ हामीले चाहिँ हाम्रो विकासका निम्ति लगानी गरिसकेपछि हाम्रो स्वार्थहरू नै त्यहाँ हुने, हामीले यो हाम्रो चाहिँ प्राथमिकता क्षेत्र हो, त्यही लगानी गर्दै भन्नुभयो त हाम्रो स्वार्थको प्रश्न आयो। अनि लगानी गर्नेले के हेर्छ भने पोटेन्सियलिटी हेर्छ। जस्तो नेपालमा मैले यी क्षेत्रमा लगानी गर्दा मलाई फाइदा छ कि छैन, लगानी उसले हेर्ने त्यही हो। द्विपक्षीय राष्ट्रका बिचमा सहयोग हुने कुरा एउटा होला, तर तपाईँले निजी लगानीकर्तालाई आह्वान गर्नु भने त उसले पनि मुनाफाको प्रश्न आउँछ नि त। त्यसैले मैले भन्न खोजेको आजका दिनमा प्रधानमन्त्रीज्यूले सबैलाई आह्वान गर्नुको अर्थ चाहिँ नेपालको जसरी पनि हामीले विकास गर्नुपर्छ, नेपाललाई, नेपालका उहाँका निश्चित अवधारणाहरू छन्, त्यो बाहिर पनि आएका छन्। साँच्चै भन्यो भने त्यो लेभलको चाहिँ सपना देख्ने सामर्थ्य राख्ने, सपना देख्ने मात्रै होइन, त्यसलाई चाहिँ नीतिको मा लिएर आउने र कार्यान्वयनको चरण लैजाने भनेको ठुलो कुरा हो र त्यो आरम्भ भएको छ अहिले। झट्ट हेर्दा चाहिँ खोइ त के कसो भन्ने खालका आउँछ नि विश्लेषण। कस्तो हुन्छ भने यो त ठुलो लगानीको विषय छ, हामी नीतिको सुधार गर्दै चाहिँ अलिक दीर्घकालीन खालको सोचका साथ पूर्वाधारमा लगानी गर्दै अगाडि बढ्छौँ भनेर त समय त लाग्छ। त्यसैले प्रधानमन्त्रीले त्यसो भन्नुभएको छ जस्तो मलाई लाग्दैन। मैले बुझेसम्म प्रधानमन्त्रीले त के भन्नुभएको छ भने ओपनली अन्तर्राष्ट्रिय समुदायलाई, सबै देशलाई नेपालमा लगानीको लागि हामीले इन्भाइरोमेन्ट बनाएका छौँ, तपाईँहरू आउनुहोस् लगानी गर्नु, तपाईँ निराश हुनु पर्दैन। प्रधानमन्त्रीले मात्रै होइन, राष्ट्रपतिको पनि सम्बन्ध तपाईँले हेर्नु भएको छ बाहिर गएको बेला भने उहाँले पनि प्रष्ट भन्नुभएको छ तपाईँ लगानी गर्न आउनुहोस्। यो मैले किन भनेको भने नि, क्रान्ति त सबैले गर्छन्, चिनमा माओले क्रान्ति गर्नुभयो, तर चिनको आर्थिक पोलिसी ओपन अप गर्ने त देङ सियाओपिङले गर्नुभयो 1978मा। आजका दिनमा नेपालमा के हो भने हामीले सबै राजनीतिक क्रान्ति गऱ्यौँ, ठिक छ, हामी यो लेभलमा आयौँ, राम्रो पनि भयो, अहिले हामीले चाहिँ सहभागितामूलक शासन पद्धति अपनाएका छौँ।
अब आर्थिक क्रान्ति गर्नको लागि विदेशी सहयोग चाहिन्छ।
हो, अब त्यसका निम्ति हामीले अहिले गर्ने, हामी चाहिँ झन्डै झन्डै अरू देशले विकास पहिला गरि नै सके, हामी त्यो चरणमा छौँ। त्यसका निम्ति हामी अलिकति फ्लेक्सिबलै भएर अन्तर्राष्ट्रिय समुदायलाई हामीले आह्वान गरेर हाम्रो विकासका निम्ति हाम्रो पहिचानका क्षेत्र पहिला प्राथमिकता पहिचानका क्षेत्र निर्माण गर्ने अनि आह्वानै गर्नुपर्छ।
सरकारले चैतमा पनि लगानी सम्मेलन गर्ने भन्ने कुरा पनि गरिरहेका छ।
हो
अब दुई ठुला दक्षिण एसियाका दुई ठुला मुलुकको बिचमा हामी सानो देश छौँ। भारतीय प्रधानमन्त्री मोदी 3 पटक कार्यकालमा नेपाल आइसके। उता चीनसँग गएको योभन्दा अघिल्लो कार्यकालमा प्रधानमन्त्री ओलीले केही ऊर्जा लगायतका विभिन्न किसिमका इन्धन लगायतका सम्झौताहरू गरेका थिए, तर त्यता कारण हुन सकेको छैन चीनतिर। अहिलेको सरकार चीनतिर नजिक छ कि भारततिर नजिक छ, के देखिन्छ?
होइन, अब सरकार चाहिँ यस्तो छ, सरकार दुइटै पक्षसँग नजिक छ, किनभने होइन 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 प्रचार
चीनसँगको भएको सम्झौता त्यो ऐतिहासिक सम्झौता भनियो, प्रचार गरियो, चुनावमा घोषणापत्र राखियो, चुनाव पनि जितियो, तर कारण भएको खोइ चीनतिरको सहमति।
होइन छैन नि, यस्तो छ नि होइन। त त्यहाँ पनि तपाईँले अलिकति त्यो रिपोर्ट हेर्नुपर्छ। जस्तो उहाँले पहिलो प्रधानमन्त्री हुँदाखेरि ऐतिहासिक त्यो पारावन यता सम्झौता भयो, दोस्रो प्रधानमन्त्री हुँदा त्यसको प्रोटोकल बन्यो, अब प्रोटोकल पनि बन्यो सम्झौता पनि भयो भनेपछि अब त्यो हामी कानुनको चरणमा छौँ। अघि मैले भने समस्या समय जस्तो द्विपक्षीय मामलामा अलिकति समय लाग्छ, मैले भने अनुकूलता दुइटै पक्षको चाहिन्छ। चीनसँग भएका ती ऐतिहासिक सम्झौता कानुनको चरणमा छन्, त्यहाँ हामीले शङ्का गर्नै हुँदैन, त्यो जस्तो ती विषय त प्रष्ट रूपमा आइसकेकै छन्। अब भारतसँग हामीले गरेका चाहिँ एउटा राजनीतिक समझदारी कायम गरिसकेपछिको विकासको यात्रामा गरेका कतिपय सहमति समझदारी पनि कानुनको चरणमा छन्। अझ हामी त त्योभन्दा चाहिँ टु स्टेप फरवर्ड भएर हिजो राजनीतिक समझदारी मात्रै कायम गरेका छौँ, आज चाहिँ हामीले विकासमा सहयात्रा आरम्भ गरेका छौँ दुईटै देशसँग। चिनसँगको हाम्रो समस्या राजनीतिक समस्या नभए पनि हामीले विकासमा एउटा खालको सहयात्रा अगाडि बढाएका छौँ। त यो पार्टनरसिप मूलत नेपालको विकासको केन्द्रित भएर गरिएको छ होइन, त्यस्तो पनि ठान्नु हुँदैन।
तर भारतले चीनसँग नजिक हुन त दिँदैन नेपाललाई।
आज अलिकति फेरि यो कस्तो हुन्छ, अन्तर्राष्ट्रिय राजनीतिको डाइमेन्सन चेन्ज हुँदैछ।
भारत र चीन आफैमा एक अर्का ठुला बजार हुन्, हेर्नुहोस् त्यत्रो ठुलो जनसङ्ख्या छ, आफै बजार हुन्। भारतको उत्पादन चीनमा गएन भने, चीनको उत्पादन भारतमा आएन भने साँच्चै भन्ने हो भने उहाँलाई बजारको अभाव हुन्छ र भोलि त्यसले एउटा नेपाल जे खोज्नु भएको छ विकास त्यो हुनसक्छ। त्यसैले भारत र चीन आफैमा एक अर्का ठुला बजार हुन्, आफै चाहिँ अब रिजनल पावर अलरेडी नै हुन्, दुइटै न्युक्लियर राष्ट्र पनि हुन्, एउटा खालको ऊ पनि छ। त्यसो हुँदा चाहिँ भारतले सधैँ चीनलाई चाहिँ अब चाहिँ कन्टेनै गर्छ अथवा काहीँ न काहीँ सधैँ त्यो लार्जर अमेरिकन पोलिसीको चाहिँ ऊ पार्टनरै हुन्छ भन्ने मात्रै हुँदैन। यद्यपि त्यो सम्भावना अहिले पछिल्लोचोटि कतिवटा ठाउँमा देखिएका छन्। तर नेपालको सन्दर्भमा म
तर वान बेल्ट वान रोड होइन, ओबिओआर सम्झौता चाहिँ कार्यान्वयन हुन नदिन भारत सक्रिय छ भन्ने आशंकाहरू आइरहेछ, किनकि नेपाल हुँदै भारतसम्म पुग्छ त्यो रोड, त्यसपछि चाहिँ चीनका सामग्रीहरू भारतमा चाहिँ बढी चाहिँ एक किसिमको व्यापक हुन्छ होइन, भारतीय बजार खुम्चिन्छ भन्ने आशंकाले भारत त्रस्त छ।
होइन सकिएर होइन यसो होइन श्यामजी, यसमा
त्यो कारणले गर्दा नेपालमा समेत कार्यान्वयन गर्न नदिन भारत चाहिँ लागि परेको छ भन्ने आशंका पनि आइरहेको छ।
होइन त्यो त्यस्तो हो श्यामजी, त्यो पनि कस्तो हो भने त्यो अलिक पुरानै खालको डिस्कोर्स भयो। नयाँ डिस्कोर्स के हो भने नेपाल त already one belt one road अथवा त्यसलाई हामी belt and road initiative BRI भन्छौँ होइन, त्यसको सदस्य बनिसक्यो हो, भारत त्यसको सदस्य बनाएको छ, रिलक्टेन्ट छ। तर भारतमा यसो हेर्नु भने भारतमा बिस्तारै त्यहाँ थिङ्क ट्याङ्कहरूको बहसमा हामीले चीनसँग सहकार्य गर्नुपर्छ भन्ने खालको बहस सुरु भइसकेको छ। त्यसैले म त के देख्छु भने सुनर र लेटर चाहिँ India will also join Belt and Road Initiative होइन, मलाई त्यसो लाग्छ एउटा त्यो। तर अब अर्को चाहिँ फेरि नेपालको सन्दर्भमा त झन् हुँदै होइन। नेपालको सन्दर्भमा त के हो भने बरु हामी त नेपालले आह्वान पनि गरेको र दुइटै देशले तपाईँले यसो हेर्नु भने बेजिङको तर्फबाट आउने स्टेटमेन्टहरू र दिल्लीको तर्फबाट आउने स्टेटमेन्टहरूमा पनि नेपालसँग सहकार्य गर्ने, अझ हामी त त्रिदेशीय सहकार्यको वातावरण बनाउनुपर्छ भनेर लागेका छौँ भनेपछि त्यो चाहिँ जस्तो नेपालको विकास चाहिँ चीनलाई आउन नदिने अथवा चीनले भारतलाई आउन नदिने भन्ने भन्दा पनि हामी यस्तो इन्भाइरोमेन्ट बनाउँदैछौँ र बनाइसकेका छौँ कि अब दुइटै देशले चाहिँ कुनै एउटा मोडल प्रोजेक्टमा जोइन गर्ने सम्भावना पनि छ। त्यसैले हाम्रो नेतृत्व, राजनीतिक नेतृत्वमा धेरै कुरा भर पर्छ, त्यो अहिले राइट ट्र्याकमा छ त्यो लिडरसिप केपी ओलीको नेतृत्वमा, र उहाँलाई महसुस गरेरै नेपालको विकासका निम्ति हामी चाहिँ नै साझेदार बन्नुपर्छ भन्ने खालको महसुस मैले चाहिँ सी जिनपिङमा पनि देखेको छु, नरेन्द्र मोदीज्यूमा पनि देखेको छु। त्यसैले त्यो तहमा विकास हुँदै जाँदा हामी त राइट ट्र्याकमा छौँ भन्ने देखिन्छ। अब नकि नेपालमा विकास हुँदा दुईवटा देशको बिचमा एउटा खालको प्रतिस्पर्धा हुनुपर्ने, विकासको लागि प्रतिस्पर्धा हुनसक्छ, तर नेपालको आन्तरिक राजनीतिलाई प्रभावित गर्ने गरी त्यस्तो केही पनि प्रतिस्पर्धा हुन्छ जस्तो मलाई लाग्दैन।
भनेपछि अन्तिममा एक लाइनमा भन्नुपर्दा यो सरकारको 10 महिनाको अवधिमा कूटनीतिकमा उच्चतम सफलता हासिल गर्न सफल भएको छ भन्ने यहाँको दाबी छ।
म अब यसलाई उच्चतम भन्दाखेरि त स्पेस फेरि सुधारको स्पेस जति पनि रहन्छ, तर हामी एकदम राइट ट्र्याकमा छौँ र नेपालको चाहिँ आत्मसम्मान अथवा डिग्निटीलाई स्थापित गर्दै नेपालको स्वार्थ अनुकूल हामीले हाम्रो फरेन पोलिसीलाई अगाडि बढाएका छौँ।
सुधार गर्न बाँकी पनि धेरै छन्।
त्यसको मेनिफेस्टेसन विभिन्न ढङ्गले 10 महिनामा देखिएको छ। तपाईँले भनेको के भने हो, अझै हामी राम्रो गर्न सक्छौँ, ठाउँ छ।
हुन्छ, समय र संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
हामी कुराकानी गरेको थियौँ मुलुकको कूटनीतिक सफलता, यो सरकारको 10 महिनाको अवधिमा कूटनीतिकतर्फ कतिको सफलता हासिल गर्दैछ र अब कता जाँदैछ भन्ने लगायतको विषयमा समग्र भूराजनीति विषयमा छलफल गर्दैथ्यौँ। कार्यक्रमको समय सकिन लागेको छ। हामी सबै बिदा हुन्छौँ। नमस्कार।